नमस्कार। महाभारत शान्ति पर्व सज्जनको दया र दुर्जनको निर्दयता 333 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। धेर जनसित गर्नु पर्छ सहवास, जनले गरे कारोबार, कोही हित कोही अनहित अवश्य गर्नन् तिनलाई ती बार बार। हित गर्छन् अरूको कहाँ तक सुजन कसिटै दिएको सही, आज्ञा होस् सब त्यो कुरा अब हजुर विस्तार पूर्वक कही। हित गर्ने जनको नसम्झिकन गुण यस्तो गरेथ्यो भने धोका दिन्छ कहाँ तलक कुजनले आज्ञा होस् त्यो पनि। बिन्ती त्यसरी त को युधिष्ठिरजीको सुन्दा भएथे जसै, लागे भीष्मजी भन्नलाई इतिहास यस्ता प्रकारको तसै। गौतम ब्राह्मण एक कुनै अघि थिए भिक्षा निरन्तरले, आफ्नो पेट ती भर्दथे फगत नै सतीकर्म छोडिदिए। सोही कारण बन्धुवर्गहरूले तिनलाई त्यागिदिए, ब्याधाका घरमा गएर ती पछि डेरा गराइलिए। दासी त्यसकी तहाँ थिई युवती एक, त्यसकै फसीसँगमा लागे गौतम गर्नलाई पनि फेर नाना दुराचार तहाँ। दिनभर मारी चराहरू वनमा फर्केर घरमा गए, त्यो दासीसँगमा रहेर उही सब खान्थे बहुत खुस भए। धेरै काल बित्यो यसै तरहले ती गौतमैको तहाँ, कोही दिन एक बरका पुगे रुखमनि मध्याह्न कालैमा। देखे गौतमले उसै रुख उपर एउटा बकुल्लो जसै, मार्ने त्यसकन ताक लगाई ती बसे त्यो रुख मनीमा तसै। त्यो पन्छी कन मार्नलाई नसकी साह्रै थकित भई तहाँ, निन्द्रा लाग्न गयो र गौतम सुते त्यो वृक्षका फेदमा। सन्ध्या काल तलक ती गौतम सुते उठ्ता भएथे जसै, त्यो रुखमाथि बसेर भन्नै कुरा लाग्यो बकुल्लो तसै। हे ब्राह्मण तिमीलाई देख्छु अहिले अत्यन्त दुब्लो यहाँ, त्यसको कारण जो छ त्यो भन सबै मेरा अगाडिमा। बोली मानिसको गरेर ती कुरो सोध्यो चराले जसै, लागे उत्तर गर्न गौतमै बात आश्चर्य मानि तसै। हे पन्छी सुन खान पिन गरिलिने केही छैन चिज घरमा, सोही कारण मासु खातिर सदा गर्छु सिकारैया। पाए केही सिकार छ खानु मैले त्यो मासु घरमा गई, मोटो हुँ कसरी मलौ बुझ तिमी यस्तो ठुलो दुःख सही। त्यो बात गौतमको सुनेरै कुरा भन्दो बकुल्लो भयो, छोडिदिन्छौ यदि लौ तिमी अब भने आफ्नो खराब चाल त्यो। तिम्रो हुन्छ गुजर मजासित यहाँ जस्ता प्रकारले गरी गरिदिन्छु म कुनै उपाय उसको खुस भई बहुत यो घरी।
पन्छीको ती कुरा जसै सुनिलिए ती गौतमैले तहाँ लागे त्यसकन भन्नलाई कुरा खुसी भई बहुत मनमा। हे पन्छी नमिलेर खान अरू केही गर्छु शिकार दुख सही। हे पन्छी नमिलेर खान अरू केही गर्छु शिकार दुख सही। कसले गर्दछ दुख गुजर हुन गए सुखले घरैमा रही। गौतमको ती कुरा जसै सुनिलियो खुब खुसी बकुल्लो भयो। सम्बोधन गरी भन्न तिनका नै बात फेर ताई लागि गयो। राजा श्री निरूपाक्षका सँगमा मेरो छ बस उठ अति, मेरो पत्र दिए तिनै हरिदिनन् तिम्रो छ यो दुख जति। पन्छीले ती कुरा गरेर पहिले एक पत्र लेखिदियो, फेरि गौतमका उसै बखतमा सामने खसाइदियो। पन्छीको पत्र त्यो जतनले फेरि ती गौतम तहाँ भोलिपल्ट उठेर खुस भई गए बस्ते ती राजा जहाँ। गौतमले निरूपाक्षलाई जब त्यो पत्रै दिएथे गई राखे गौतमलाई ती नृपतिले केही दिन बहुत खुस भई। धन दौलत पनि दान दिएर बहुतै फेरि उसै बिचमा गौतम ब्राह्मणलाई ती नृपतिले राजी गराए तहाँ। दासीकै घरमा सबै धन लिई फर्केर गौतम गए, पहिलेकै छुटिगो दरिद्री जति हो भारी महाजन भए। बानी तैपनि त्यो शिकार गरिलिने तिनको नछुट्दा महा लागे गर्न शिकार गौतम ती फेर दिन दिन गई वनमा। जसले दिएथ्यो अघि पत्र लेखी सोही बकुल्लो रुखमाथि देखी। हे मित्र भेटिदे ऊ भनेर पहिले डाक्ता भए एक दिन गौतमैले। मैले गरेको गुण सम्झी यहाँ आए भेट्नै भनी ठानी ता। खुस भई बकुल्लो जब सामु आयो मुखका कठोर गौतमदेखि खायो। भूत ल्याइकन त्यो उही बखतमा ती गौतमैले तहाँ खाए मासु अनि बहुत खुसी भई बोलेर आगोमा। भूत ल्याइकन त्यो चरो उही बखत ती गौतमैले तहाँ खाए मासु अनि बहुत खुसी भई बोलेर आगोमा। फेरि गौतम ती उसै बखतमा आफ्नो घरैमा गए। त्यस्तो चाल गरेर कोही दिनहरू तिनले गुजर्दा भए। भेट गर्थ्यो निरूपाक्षका सँगमा बार बार बकुल्लो गई। त्यसको जानु तहाँ जसै छुटी गयो देहान्त त्यस्तो भई। आउन्नन् किन हो बहुत दिन भयो मित्रै बकुल्लो भने। दुधीहरू निरूपाक्षले उही पछि बुझ्नै पठाए पने। गौतम ब्राह्मणले गरे बदागी सोही बकुल्लो जहाँ देख्दा प्वाखहरू धेर मरण बुझिलिए त्यसको ती दूतले तहाँ।
दूतले ती निरूपाक्षलाई जब त्यो बिन्ती चढाई लिए, गौतमलाई लिएर आउनु हुकुम तिनले तुरुन्तै दिए। पक्री गौतमलाई दूतहरूले हाजिर गराए जसै, जाँची ती निरूपाक्षले बुझिलिए ती कर्म तिनको तसै। सोही कारणले हुकुम गरिलिए तिनलाई मार्ने तहाँ, काट्यो तिन कन जो थियो निकटमा त्यसले उसै बिचमा। त्यसका पछि ती निरूपक्षलाई भेट्ता भए इन्द्रजी ताहीँ आई। तिनको गरे पूजन पाठ जो हो, बिन्ती चढाए निरूपाक्षले यो। मेरो बकुल्लो अघि मित्र थिए, कोही दुष्टले तिन कन मारिदिए। छर्किदिए अमृत प्वाखमा, चाँडो जियाए दिनुहोस् यहाँ, चाँडो जियाए दिनुहोस् यहाँ, दिनुहोस् यहाँ। क्रमशः।